धेरै पाक्यो। धेरै पाक्छ कता पुरा। यस्तो मिठो छ नि साथीहरू यो बेलौते। कान्छी बहिनी पुसाइँ बिरामी भएर उहाँ गएँ भेट्न भरतपुर। अनि फेरि माइली बहिनी जब गर्ছি, अझैसम्म आइहेन, माइत आएर नै यस्तो छ। के आउँछ है साथीहरू, त्यही भएर डर लागिरहेको। आजलाई मेरो भिडियो यस्तै छ साथीहरू, बाटातिरको थोरथोरै गराएको।
यसमा त केही पनि छैन। नमस्ते।
नमस्ते।
कति दिन्छ मलाई त्यो उसले।
छेमाकोबाट चटपट आयो। छेमालाई थाहा भयो आउने आएको, भोलि आउँछ विषयमा। ल न खोल।
को खोलो।
त खाइसक्यो।
यस्तो।
नबनाउनु के, अरूलाई पनि खाना।
के भयो त, खान मन लाग्यो, खानुहुन्छ।
पेट दुख्छ कि।
भिडियो हेर्दै।
त्यो कुकुर नपिरो वाला खाऊ, ए वाला खाऊ, ठिकै।
ऊ त्यो खाउँदा अरे।
यसमा हेर त, कति धेरै मिर्ची छ ल। यसरी यसरी मिठो छ भन।
ओइ कस्तो छ उता हेर विमान, कस्तो छ चटपट?
हुन्छ हेर्नु।
चटपट खाँदै लाइटहरू मिठो छ।
मिठो छैन?
हुन्छ। कसले खाइन्? ल त साथीहरू खान्छौँ। बनाएकै परेको छ अब चटपट ल्याएको छु।
ए दिदी,
अब आँप खाँदै हामी फेरि अनि कुरा जारी छ।
फेरि सुरु गर्नु। चक्कु ल्याएन।
अघि आँप भ्यायौँ कतिवटा, यो घरको आँप यस्तो मिठो छ नि, अमिलो छ काँचोमा खाँदा, अनि यो पाकेपछि फेरि यस्तो
चक्कु हो यो, केही त होइन दिदी, कुकुरले चक्कु दिदी।
यस्तो मिठो छ नि।
दिदी हेर्नु, कुकुरले चक्कु दिदी। यसले काट्दैन नि त। ओ आयो ठुला।
आँप त मलाई यस्तरी मनपर्छ है साथी, घरको आँप
क्या ये कङ्गी ये
कुकु लो
मेरो फेभरेट आँप।
खालो खालो त।
खाऊ के
काँचो त अहिले अचार त बनाएनमै हामीले त न।
काँचो हो।
भइगयो।
हामीले उसमा काटेर हो।
बिबु अहिलेको झरेर हो बिबु।
कस्तो मिठो छ,
लौ।
सानो छ तर मिठो।
लौ, मैले आज टिपेको कति ठुलो भयो।
अब खाने चाहिँ हो साथीहरू, माइत आएपछि त काम।
यो चाहिँ नेचुरल पाकेको होइन क्या, त्यो रङ हो।
मिठै छ, बोक्लै खाँदो रहेछ।
पानीले मिठो हुन्छ क्या म।
आज झऱ्यो, आज
बोक्लै खाइदिएँ म त।
मिठै छ
यत्रो के रुखमा।
मैले अस्ति झन् यत्रो ग्याप पाकेको थिएँ।
फोटोमा नि थियो।
बोक्रा झन् मिठो क्या। बोक्रा मिठो हुन्छ नि त्यो उस खाएन भने बोक्रा कतिखेर खायो भने त्यो उस खाँदा सेम टेस्ट।
के बोक्रा नि मिठो छ, बोक्रैसँग खाएँ म त।
यता।
हामी रेडी भएर उता छेमाको घर जान लाग्थ्यौँ। पुप्पु यहाँ रेडी अवस्थामा थिइन्, हेर्नु आमा। अनि हेर्नु न बिरामी हुनुहुन्थ्यो कि मेरो ठुलो पुसाइँ। अस्ति मैले भ्लग अस्ति नै भ्लग हालेकोमा त देख्नुभयो साथीहरूले, राम्रै सन्चै हुनुहुन्थ्यो। अनि एक्कासी बिरामी हुनुभयो। अनि भरतपुर लानुभएको थियो कि दाइले, अनि मेरो कान्छी बहिनी पनि गई, अनि फुपू अनि जानुभएको थियो। अनि हेर्नु न आज त बित्नुभयो भनेर भन्छन् भर्खरै, कस्तो भयो सानैदेखि अनि उस गरेको नि त, कसो जे कुरा नि सिकाउने अनि एकदम माया गर्नुहुन्थ्यो। अनि ठुलो पुसाइँ हो नि त, कस्तो नराम्रो लागिरहेको साथीहरू। म छेमाको घर भेट हुन जान्छु भने पनि जानै मन लागेन। अब आज ल्याउनुहुन्छ कि के गर्नुहुन्छ साथीहरू। अब मेरो भिडियो त अब कहिले आउँछ, यो त भिडियो गराउन पनि मन लागेन। यस्तै हो साथीहरू, के गर्ने, हिजो सन्चै भएको मान्छे आज उत्तिखेरै के हुन्छ हुन्छ, यस्तै छ है त साथीहरू। कुकुको पोहोर साल मैले साउनमा किनिदिएको हो, अहिलेको साउन त यसै जान्छ। अहिलेको साउन हाम्रो लागि राम्रो छैन होइन। देखाउ त पुको, तिमी कति ठुलो भइछौ, यति ठुली भइछिन् पुको। हेर्नु साथीहरू, यति बढी छिन्। कति राम्रो ड्रेस सिलाइदिएको नि मम्माले। अहिले त
पिन्सुको मम्मीले दिएको।
पिन्सुको मम्मीले सिलाइदिएको, मैले कपडा ल्याइदिएको नि। कति राम्रो नि।
आमा
चुरी लाउने हो र साउनमा? चुरी लाउँछौ?
हातुरी खानिन्छु। हातुरको चुरी खान्छु ग्रिन कलरको।
ए मेरो त अट्दैन, मम्माको लाउँछु।
यो मलाई याद छ, मलाई याद छ।
अट्दैन, यति ठुलो छु,
मेरो मम्मा दिनु न।
अट्दैन कि।
सानो दिन।
यो म खोलिदिन्छु त। ल त समात, ल ब्लग गराउ त तिमी ब्लग गर।
हेलो गाइस, हम उठ गए थे। हम मेरे पेन में सुसु कर दिया था।
It's नोजी आ रहा था छि।
झोला हेरी तेरो कुकुरले
कसले दिएको भनेर
झोला हेरी
तिमीले दिएछौ होला। अझ हेर न।
ए मैले ल्याइदिन्छु तिमीलाई कुकुर, मैले ल्याइदिन्छु तिमीलाई, मलाई माया गर।
Thank you. Thank you.
ए मलाई माया गर।
नै।
यो चाहियो
मैले किनिदिन्छु न।
ए
अरे। हेर्नु त आज साउने सङ्क्रान्तिमा दह्रो झरी लाख, हातमा चुरा नि किनेन हौ अहिले त घाउ लाग्यो साथीहरू। पानीमा पनि अहिलेको हाम्रो साउने सङ्क्रान्ति हाम्रो दुःखमा छ, त्यही भएर हामी केही गरेको छैनौँ। चुरा पनि यो पुरानै हो। यस्तै छ साथीहरू। अझ आज पुसाइँले आज पनि ल्याउनु भएन, दाईहरू विदेशबाट आउँदै हुनुहुन्छ, त्यही भएर अहिले 2 बजे, दिनमा 2 बजे ल्याउनुहुन्छ होला। अनि जान्छन् साथीहरू। मैले खासै भिडियो नि गराउनै मन लागेन साथीहरू। यो भिडियो नि कहिले आउँछ थाहा छैन साथीहरू। पुसाइँलाई हिजो राति नै ल्याउनु भएको थियो। अब मैले फेरि रातिको भिडियो गराउने अब कसरी गराउने, त्यस्तो ठाउँमा भिडियो गराउनै सकिन्न कि साथीहरू, आफ्नो घर पर्दा। अनि राति गएको थियौँ हामी साँझ 6-7 बजे, अनि 12 बजेतिर आएको थियौँ घर। अनि फेरि बिहान जाँदैछौँ।
कमलको फुल फुलेको छ।
भाइ छेमा अनि अर्को छेमा बहिनी भएर फुपूको घर जान लाग्यौँ साथीहरू। साथीहरू, पुसाइँलाई उता त्रिवेणी लैसक्नुभएको थियो। अनि यहाँ माला लगाउनको लागि हामीले बहिनीले मैले फुल टिप्दैछौँ व्हाइट कलरको।
बनाउँदै हुनुहुन्छ।
एकदम पानी आइरहेको थियो कि बिहानभरि, हिलै छ बाटो पनि जताततै।
पछाडि छ अरे।
साथीहरू, यता फुल टिप्न आएको थियौँ। अनि यहाँ कुखुरा बाख्रा कति पाल्नुहुन्थ्यो कि पुसाइँले, अझै पनि छ। अनि यहाँ रुखहरू सब्जीहरू कति खाम्ला भनेर लगाउनु भएको, देख्दा त कस्तो नराम्रो लाग्ने कि मान्छे खाम्ला गरौँला भन्दा पनि यस्तो अवस्था हुने। यो टाटले पानी नछाने।
त्यत्रो घन्टा लामो गर्थ्यो कि निस्किँदा अनि झुन्डो रहेछ त्यहीँ, त्यस्तो हुँदो रहेछ नि त।
भाइहरूले टेन्ट पनि लगाइदिनु भयो। त्यो टाटले फेरि जम्मै पानी चुहेर अनि फेरि यो लगाएको, बर्खामा फेरि कस्तो गाह्रो हुन्छ नि। यता त दाईहरू पस्नु पर्छ होला होइन, यता यति राखे हुन्छ, यति राखे हुन्छ भाइ, अहिले यति राखौँ अहिले। दाई हो साथीहरू, दाईहरू यहाँ बस्नुहुन्छ, नुहाउनुहुन्छ। सेतो कपडामा कसरी देख्ने हो। यहाँ फेरि फुपू यता, भाउजूहरू फेरि यता। हजुर। साथीहरू, यो आमाहरूले फेरि 13 दिनसम्म हाम्रो फोटोको अगाडि दिया बाल्छौँ। अनि त्यही दियाको लागि ननिभोस् भनेर माथिबाट टपरीको ढक्कन बनाउँदै हुनुहुन्छ साथीहरू। अब फुपूले नुहाउनु भयो, अब हामी घर जान्छौँ। अनि मेरो फुपूको फेरि चारवटा छोरा मात्र हो, दाईहरू ठुलो दाई त्यहीँ हुनुहुन्थ्यो, अरू दाई फेरि विदेश हुनुहुन्थ्यो कि साथीहरू। अनि विदेशबाट आउँदा टाइम लाग्यो, त्यही भएर पुसाइँलाई 2 दिन जति उतै हस्पिटलमा आइसमा राख्यौँ। अनि दाईहरू आएपछि अनि लिएर गएको। अनि हामी पनि बिहान गएको अनि फर्क्यौँ। बहिनी पनि पछि आइथिन्, पुसाइँलाई भेट्न त पाइनन्, त्रिवेणी लैसक्नु भएको थियो। अनि फर्किँदैछौँ। हाम्रो पुसाइँले फेरि यति आफ्नो शरीरको केयर गर्नुहुन्थ्यो नि साथीहरू, न रक्सी न मासु अनि केही खानुहुन्थेन कि, न चिसो पानी, खालि बिरामी घाँटी दुख्छ भने तातो पानी, यस्तो केयर गर्ने मान्छेले बिरामी भएर यस्तो हुनुभयो। अब एउटै फुपू हुनुहुन्छ, ठुलो फुपू, अनि पुसाइँ पनि बित्नुभयो, मेरो ठुलो बाबा नि बित्नुभयो, मेरो मम्मी अनि मेरो साइली फुपू अनि कान्छी फुपू अनि माइलो पुसाइँ माइली फुपू बित्नुभयो साथीहरू। मेरो अस्ति बितेको नि अङ्कल हो, माइला हजुरबाको छोरा। अनि अङ्कल पनि पेन्सन आएको 2 वर्ष पनि भएको थिएन के, अनि बित्नुभयो। अनि अरू फुपूहरू त हुनुहुन्छ, ठुलो बाबा नि हुनुहुन्छ, तर अङ्कलको रोगले त न सानो न बुढो न के भन्ने के, काल आएपछि त। अनि साथीहरू, यस्तै अवस्थामा थियौँ हामी। अनि त्यही भएर मैले भिडियो गराउन पनि सकेको थिएन। अनि साथीहरूले किन भिडियो आएन भनिराख्नु भएको थियो। अनि मेरो पुसाइँ यस्तो हुनुभयो। अङ्कलको 10 दिन हुँदा फेरि पुसाइँ यस्तो हुनुभयो, त्यही भएर भिडियो गराउन सकेन साथीहरू। अनि आज आउँदैछ अस्तिको भिडियो, अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला है त साथीहरू।